हाई एभ्रिवान, स्वागत छ तपाईलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। फ्रेन्ड्स, मोटोले हाम्रो नेपालमा आफ्नो दुईवटा स्मार्टफोनहरूलाई लन्च गरिसकेको छ, जस्तै मोटो G6 power र मोटो G57 power. यिनी दुईवटा फोनहरूलाई हाम्रो नेपालमा लन्च गरिसकेको छ र आजको भिडियोमा चाहिँ हामी कुरा गर्नेछौँ मोटो G06 power मोबाइलको बारेमा। इन्ट्रेस्टिङ पार्ट के छ भने तपाईलाई यो मोबाइलमा 7000 mAh को बिग ब्याट्री दिएको छ, यानि कि तपाईलाई यो मोबाइलमा 3 दिनको ब्याट्री ब्याकअप चाहिँ मजाले पाउनुहुनेछ। बाँकी फोनको स्पेसिफिकेसनको बारेमा हामी अगाडि भिडियोमा कुरा गर्नेछौँ, त्यसैले यो भिडियोलाई एकछिन पनि स्किप नगरी अन्त्यसम्म हेर्नुहोला। र अब चाहिँ तपाईहरुको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। फ्रेन्ड्स, आगामी दिनमा अरू यस्तै इन्ट्रेस्टिङ भिडियो हेर्नको लागि प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला, साथमा यो भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला। सबैभन्दा पहिला हामी कुरा गरौँ मोटो G06 power मोबाइलको डिजाइन र डिस्प्लेको बारेमा। डिजाइनको बारेमा कुरा गर्नु पर्दा फोनको ब्याक साइडमा तपाईहरुलाई डुअल क्यामेराको सेटअप, त्यसैको साथमा एलइडी फ्ल्यास र बीचमा चाहिँ मोटोको ब्रान्डिङ पाउनुहुनेछ र अगाडिपट्टि तपाईलाई वाटर ड्रप नचको डिस्प्ले दिएको छ, जसमा गोरिल्ला ग्लास 3 को प्रोटेक्सन पनि दिएको छ। बिल्ड क्वालिटीको बारेमा कुरा गर्नु पर्दा ओभरअल यो मोबाइल प्लास्टिक बिल्डको साथमा लन्च भएको छ र मोबाइलको फ्रेम पनि प्लास्टिकको रहेको छ। साथमा तपाईलाई यो मोबाइलमा IP64 को रेटिङ पनि दिएको छ, यानि कि हल्का फुल्का पानीको छिटाहरू परे पनि मोबाइललाई त्यस्तो कुनै प्रब्लम हुने छैन। ओभरअलमा डिजाइनको बारेमा कुरा गर्नु पर्दा प्राइस अनुसार मोबाइलको डिजाइन र इन ह्यान्ड फिल चाहिँ राम्रो रहेको छ। त्यसैगरी डिस्प्लेको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो मोबाइलमा 6.8 इन्चको HD+ IPS LCD panel दिएको छ। साथमा तपाईलाई यो डिस्प्लेमा चाहिँ 120 हर्जको फास्ट रिफ्रेस रेट पनि दिएको छ, यानि कि डिस्प्ले युसेजको लागि एकदमै स्मुथ हुनेवाला छ। र ब्राइटनेसको बारेमा कुरा गर्नु पर्दा सायद तपाईलाई यो डिस्प्लेमा 600 निट्सको पिक ब्राइटनेस दिएको छ। इन्डोर युजको लागि तपाईलाई यो डिस्प्लेमा त्यस्तो कुनै प्रब्लम आउने छैन, तर डाइरेक्ट सनलाइटमा युज गर्दा तपाईलाई भिजिबिलिटीको प्रब्लम आउन सक्छ। अदरवाइज प्राइस अनुसार मोबाइलको डिस्प्ले चाहिँ डिसेन्ट रहेको छ। ओभरअलमा डिस्प्लेको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो डिस्प्लेमा कन्टेन्ट वाचिङको लागि र हल्का फुल्का गेमिङको लागि त्यस्तो कुनै प्रब्लम आउने छैन। त्यसैगरी चिपसेट तपाईलाई यो मोबाइलमा MediaTek Helio G81 Ultra chipset दिएको छ, जुन चाहिँ 12 न्यानोमिटरमा बनेको चिपसेट हो र यो चाहिँ एउटा 4G chipset पनि हो। साथमा LPDDR4 यसको ऱ्याम टाइप र UFS 2.2 को स्टोरेज टाइप पाउनुहुनेछ। रिड एन्ड राइट स्पिड तपाईलाई यो मोबाइलमा डिसेन्ट पाउनुहुनेछ। अब फ्रेन्ड्स, पर्फर्मेन्सको बारेमा कुरा गर्नु पर्दा नर्मल युसेजको लागि तथा सोसल मिडिया एप्सहरू युज गर्नको लागि तपाईलाई यो मोबाइलमा त्यस्तो कुनै प्रब्लम आउने छैन। र गेमिङको बारेमा कुरा गर्नु पर्दा बेसिक 3D गेम्सहरू तथा फ्री फायर जस्तो गेमहरू खेल्न सक्नुहुनेछ, तर पब्जी गेम खेल्नको लागि चाहिँ प्लिज यो मोबाइललाई नहेर्नुहोला, किनभने यो मोबाइलको हार्डवेयर त्यति राम्रो छैन। ओभरअलमा पर्फर्मेन्सको बारेमा कुरा गर्नु पर्दा नर्मल युसेजको लागि मोबाइल चाहिँ राम्रो रहेको छ। त्यसैगरी सफ्टवेयर तपाईलाई यो मोबाइलमा out of the box Android 15 दिएको छ, जसमा तपाईलाई सफ्टवेयर एक्सपिरियन्स चाहिँ डिसेन्ट पाउनुहुनेछ। अब हामी कुरा गरौँ क्यामेराको बारेमा। तपाईलाई यो मोबाइलमा 50 मेगापिक्सलको प्राइमेरी सेन्सर र सेल्फी क्यामेरामा चाहिँ 8 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर दिएको छ। भिडियो रेकर्डिङको बारेमा कुरा गर्नु पर्दा दुवै क्यामेराहरूबाट तपाईले 1080को 30 FPS सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। ओभरअलमा क्यामेराको बारेमा कुरा गर्नु पर्दा प्राइमेरी क्यामेराबाट तपाईले फोटो र भिडियो चाहिँ एकदमै राम्रो क्याप्चर गर्न सक्नुहुनेछ। 19,000को प्राइस अनुसार मोबाइलको क्यामेरा सेटअप चाहिँ ठिकठाकै रहेको छ। त्यसैगरी ब्याट्री तपाईलाई यो मोबाइलमा 7000 mAh को बिग ब्याट्री र चार्ज गर्नको लागि 18 वाटको चार्जर बक्समा पाउनुहुनेछ। ब्याट्री ब्याकअप तपाईलाई यो मोबाइलमा 3 दिनको चाहिँ मजाले पाउनुहुनेछ। प्राइभेसी र सेन्सरहरूको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो मोबाइलमा side fingerprint scanner, face unlock, चार्जिङको लागि टाइप सी पोर्ट, साथमा ड्युल स्टेरियो स्पिकर पाउनुहुनेछ, जसको क्वालिटी चाहिँ ठिकठाकै रहेको छ र 3.5 हेडफोन ज्याक पनि तपाईलाई यो मोबाइलमा दिएको छ। फ्रेन्ड्स, अब हामी कुरा गरौँ मोटो G06 power मोबाइलको प्राइसको बारेमा। यसको एउटा मात्र भेरिएन्ट हाम्रो नेपालमा लन्च भएको छ। 4+64 जीबीलाई 18,999मा पाउनुहुनेछ। अब मेरो ओपिनियनको बारेमा कुरा गर्नु पर्दा 19,000को प्राइस अनुसार मोबाइलको स्पेसिफिकेसन चाहिँ राम्रो रहेको छ। यदि तपाईलाई यो प्राइस पोइन्टमा राम्रो ब्याट्री ब्याकअप भएको फोन खोज्नु भएको छ भने तपाईहरुको लागि यो फोन चाहिँ बेस्ट हुन सक्छ। लौ त साथीहरू, यति नै थियो मोबाइलको बारेमा। तपाईलाई यो मोबाइल कस्तो लाग्यो, आफ्नो केही सल्लाह सुझाव भएमा प्लिज एउटा कमेन्ट लेखिदिनु होला। यो भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला। यदि नयाँ साथीभाइहरूले हाम्रो च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद, जय नेपाल।